नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। भारतले सार्वजनिक गरेको नयाँ नक्साबारे सर्वदलीय बैठकमा छलफल, साझा धारणा बनाएर कूटनीतिक पहल गर्ने सरकारको तयारी। काङ्ग्रेस सभापति देउवाद्वारा भारत विरुद्ध आन्दोलन सशक्त पार्न निर्देशन, भारतीय नक्सा सच्याउने गरी दबाब दिन राष्ट्रिय एकता आवश्यक भएको भनाई। टुँडिखेल अतिक्रमण मुक्त बनाउने अभियान अकुपाई टुँडिखेल सुरु। 3 महिनासम्म हरेक शनिबार टुँडिखेलको महत्त्व प्रतिबिम्बित हुने कार्यक्रम गरिने। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिताका लागि नेपाली महिला फुटबल टिम तयार, अन्तिम 20 सदस्यीय फुटबल टिमको घोषणा। र भारतीय सर्वोच्च अदालतद्वारा राम मन्दिर बाबरी मस्जिद विवादमा फैसला, विवादास्पद जमिनको स्वामित्व हिन्दू पक्षलाई। अब समाचार विस्तारमा। नेपालको सीमा आफ्नो देशभित्र पार्ने गरी भारतले नयाँ नक्सा सार्वजनिक गरेपछिको परिस्थितिबारे छलफल गर्न शनिबार सर्वदलीय बैठक बसेको छ। भारतीय कदमको चौतर्फी विरोध भइरहेको बेला प्रधानमन्त्री ओलीले त्यसबारे परामर्श गर्न सर्वदलीय बैठक बोलाएका हुन्। बैठकमा पूर्व प्रधानमन्त्री, पूर्व परराष्ट्र मन्त्री, विज्ञ र प्रमुख दलका नेताहरूको उपस्थिति रहेको थियो। शनिबार अपराह्न प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा नेपाली भूमि कालापानी, लिपुलेख तथा लिम्पियाधुरा लगायतका क्षेत्रमा भारतले अतिक्रमण गरेको विषयमा छलफल भएको छ। छलफलबाट प्राप्त सबै दलको साझा धारणा अनुसार सरकारले आवश्यक कूटनीतिक पहल गर्ने तयारी गरेको छ। यसअघि परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गरी कालापानी र लिपुलेख तथा लिम्पियाधुरा नेपाली भूमि भएको र उक्त भूमिलाई अतिक्रमण गरिएको विषय सही नहुने बताएको थियो। भारतले भने सीमा नक्सामा कुनै फेरबदल नगरिएको दावी गरेको छ। प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिले सोमबार बस्ने समिति बैठकमा कालापानीका विषयमा सरकारको धारणा लिने भएको छ। भारतले सार्वजनिक गरेको भनिएको नयाँ राजनीतिक नक्सामा नेपालको कालापानी भारतीय भूभागमा समेटेको भन्ने सम्बन्धमा हुने समिति छलफलमा प्रधानमन्त्री केपी शर्मा ओलीको समेत उपस्थिति रहनेछ। नेपाल भारतबीच कालापानीका सम्बन्धमा पछिल्लो समय उठेका प्रश्नबारे प्रधानमन्त्रीसँगै छलफल गर्नुपर्ने भएकाले समितिले उनलाई आगामी सोमबारको बैठकमा बोलाउने कार्यसूची तयार गरेको हो। त्यस्तै प्रतिनिधि सभा अन्तर्राष्ट्रिय सम्बन्ध समितिले पनि कालापानीका विषयमा उठेका प्रश्नबारे छलफल गर्न सोही दिन बस्ने बैठकमा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीलाई आमन्त्रण गरेको समितिले जनाएको छ। यद्यपि नेपाल सरकारले यसअघि नै कालापानी क्षेत्र नेपालको भूभाग भएको भनी स्पष्ट गरिसकेको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भारत विरुद्ध भइरहेको आन्दोलन सशक्त पार्न विद्यार्थी नेताहरूलाई निर्देशन दिएका छन्। भारतले लिपुलेख, कालापानी सहित नेपाली भूभागलाई आफ्नो नक्सामा पारेपछि भइरहेको विरोध कार्यक्रमलाई सशक्त पार्न काङ्ग्रेस सभापति देउवाले विद्यार्थी नेताहरूलाई निर्देशन दिएका हुन्। नेविसङ्घ नेताहरूसँग शनिबार भएको भेटमा सभापति देउवाले राष्ट्रियताको पक्षमा आन्दोलन चर्काउन निर्देशन दिएको शीर्ष तहका नेताहरूले भारतलाई नक्सा सच्याउन कूटनीतिक दबाब दिने र कार्यकर्ता तहबाट सडक आन्दोलन चर्काउने योजना अन्तर्गत रहेर काम गर्न सभापति देउवाले निर्देशन दिएका हुन्। उनले भारतीय नक्सा सच्याउनका लागि दबाब दिन राष्ट्रिय एकता आवश्यक भएको पनि बताएका छन्। टुँडिखेललाई अतिक्रमण मुक्त बनाउन सुरु गरिएको अभियान अकुपाई टुँडिखेल शनिबारबाट सुरु भएको छ। खुला मञ्चमा सुरु भएको अभियानमा शनिबार मानव साङ्लो बनाइएको छ। मध्य सहरमा खुला स्थान राख्न सरकारलाई दबाब दिने र नागरिकलाई सहरी क्षेत्रमा खुला स्थानको महत्त्व बुझाउन संरक्षणकर्मी अभियन्ताहरूले सुरु गरेको अभियानबारे सहकर्मी पुष्पा केसीले तयार पारेको यो रिपोर्ट।
यो रानी पोखरीदेखि रङ्गशाला हामी सानो टुँडिखेल भन्थ्यौँ, यो खुल्ला थियो र अहिले यहाँ अनावश्यक बार लाउने, स्ट्रक्चर बनाउने काम गरेको छ, जसले गर्दाखेरि हामी केटाकेटीमा खेल्न आउँथ्यौँ। हाम्रो बुवाहरूले 90 सालको भूकम्पमा पनि यहाँ शरण लिन आएको थियो, 15 सालको भूकम्पमा पनि। अब यत्रो सहरमा शरण लिने, विपद पर्दाखेरि बस्ने ठाउँ छैन।
केटाकेटीहरूलाई खेल्ने छैन। अब म 78 पुगेँ, हामी त घाम ताप्न आउनु पऱ्यो नि बुढाबुढीले। हाम्रा नातिहरूले खेल्न आउने ठाउँ चाहियो नि।
हामीले जानकारी पाइहाल्यौँ परराष्ट्रविद एवं पूर्व राजदूत हिरण्यलाल श्रेष्ठले विगतदेखि वर्तमानसम्म देख्दै आएको टुँडिखेलबारे। आफ्नै आँखा अगाडि खुम्चिँदै गएको टुँडिखेल देख्दा पक्कै पनि मन त कटक्क दुख्छ नै। त्यही मिचिएको पुरानो स्वरूपको टुँडिखेल फर्काउन 78 वर्षीय श्रेष्ठ जस्तै अन्य स्थानीयवासी पनि अकुपाई टुँडिखेल अभियानमा जोडिएका छन्।
म यहाँहरूको अन्तिमसम्म प्रतिबद्धता चाहन्छौँ।
फितलो व्यवस्थापनका बीच साँगुरिँदै गएको टुँडिखेल र वरपर ठडिएका कङ्क्रिटका अग्ला भवनले पनि काठमाडौँवासीलाई चिन्तित बनाएको छ। बाल्यकालमा साइकल चलाउन सिकेको र फुटबल खेल्ने गरेको खुला स्थान जोगाउन जनप्रतिनिधि तथा कलाकारहरू पनि अभियानमा सामेल भएका छन्।
यो काठमाडौँ सहरको विकास भनेको बाटो ठुलो बनायो भने, भवन अग्लो बनायो भने काठमाडौँको विकास हुन्छ भन्ने हाम्रो बुझाइ रह्यो। त्यसकै आधारमा हामीले काठमाडौँ बनाउने नाममा भत्काउँदै गयौँ, भएको कुरा सकायौँ। हामीलाई खुला ठाउँ देख्नै नहुने, खुला ठाउँ देखेकी संरचना बनाइहाल्यो भने तलदेखि माथिसम्म यस्तो खालको जुन हाम्रो सोचाइ रह्यो, यो सोचाइलाई नबदलिकन हुँदैन। खुला स्थान बिनाको सहर सहर होइन। भएको खुला स्थानलाई जोगाउने, मासेको खुला स्थानलाई फर्काउने हाम्रो अहिलेको आवश्यकता हो। त्यसैले म चाहिँ टुँडिखेलको यो अभियानलाई कसरी लिन्छु भने यो हिजो हामीले गरेको गल्ती सच्याउने सङ्कल्प हो यो। अब यो अभियानलाई आज एक दिनको अभियान बनाउनु हुन्न। यो टुँडिखेललाई त अतिक्रमणबाट पुनर्स्थापित गर्ने हो, त्योभन्दा बाहेक अरू पनि थुप्रै ठाउँहरू छ जहाँ हाम्रो खुला ठाउँहरू खोसिएको छ।
हाम्रा पुर्खाले धेरै ओपन स्पेस बनाएको थियो अनि छ भन्छ हामी खेललाई चाहिँ थुप्रै चौरहरू पोखरी बनाएको थियो काठमाडौँमा। तर पछि कालान्तरमा चाहिँ राज्यले चाहिँ यो चाहिँ प्लानिङ नगर्दाखेरि भएका टुँडिखेल खुला स्पेसमा मासिँदैछन्। यो किन भ्यू टावर बन्देको थियो? यता सैनिक मञ्च छ, उता चाहिँ मुख्यालय छ, उता सिटी हल छ, भिभाइपीहरूको चाहिँ भेला हुने आमा त्यस्तो नै यस्तो घना बस्तीमा भ्यू टावर किन? यो भ्यू टावरकै एउटा चाहिँ विसङ्गतिबाट यो चाहिँ हेर्नुहोस् त, भ्यू टावरका सबै चाहिँ सामान यहाँ टुवारेको छ। राज्यले यो किन तुलिरहेको? त्यस कारण सबभन्दा यसको चाहिँ स्थान तहको निकाल्ने जिम्मेवारी छ।
काठमाडौँको फोक्सो मानिने टुँडिखेल मासेर मानिस स्वस्थ हुन नसक्ने र सहरका लागि यस्ता खुला स्थान अनिवार्य हुने पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई बताउँछन्।
टुँडिखेलको रक्षा हुनु पर्यो। यो टुँडिखेल भनेको चाहिँ काठमाडौँ सहरको फोक्सो हो। जसरी फोक्सो बिना शरीर मान्छे बाँच्न सक्दैन, सहरको निम्ति पनि यस्ता खुला स्थान आवश्यक हुन्छ। अहिले अतिक्रमण गर्दै गएर यसलाई पुरै सिद्ध्याउने स्थितिमा जुन पुगेको छ यो गम्भीर छ। त्यसैले यसमा जुन संरचना बनेका छन् यो रानी पोखरीदेखि दशरथ रङ्गशालासम्मको ती सबैलाई हटाएर यसलाई खुला हरियालीयुक्त स्थान बनाइनुपर्छ।
यस्तै नेपाली काङ्ग्रेस युवा नेता प्रदीप पौडेल पनि टुँडिखेललाई जुनसुकै मूल्यमा पनि बचाउनु पर्नेमा जोड दिन्छन्।
अब काठमाडौँमा खुला ठाउँ कहीँ पनि बाँकी छैन। अब टुँडिखेल रहेन भने काठमाडौँमा चाहिँ खुला रूपमा सास फेर्ने ठाउँ कहीँ पनि हुँदैन। त्यसकारण टुँडिखेललाई जुनसुकै मूल्यमा नि बचाउनुपर्छ। टुँडिखेललाई कुनै पनि अन्य प्रयोजनमा व्यापारिक उद्देश्यका लागि अरू उद्देश्यका लागि प्रयोग हुन दिनु हुँदैन। त्यसैले यो खुला ठाउँ बचाउनका निम्ति हामीले चाहिँ प्रयास गरेका हौँ। काठमाडौँवासीका लागि यो टुँडिखेल बचाउन अनिवार्य छ र यो राज्यले यसको विशेष संरक्षणका निम्ति विशेष योजना ल्याउनुपर्छ र यो कुनै पनि मूल्यमा यसलाई बचाउनुपर्छ।
शनिबारबाट सुरु भई 3 महिनासम्म निरन्तर चल्ने अकुपाई टुँडिखेल अभियानमा काठमाडौँ महानगरपालिकाकी उपमेयर हरिप्रभा खड्गीले अबको बोर्ड बैठकमा यो विषय सशक्त ढङ्गले राख्ने बताइन्।
आज जुन यो मानव सङ्घ जुन नागरिकले हामीलाई घचघचाएको छ, जनता अब जागेन भने भोलि के हुन सक्छ भन्न सकिँदैन। म खुसी छु, जनताबाट धेरै खुसी छु। यसरी चाहिँ उहाँले आवाज उठाएर बुलन्द रूपमा सानो एकैचोटि गर्न नसक्ला, कमसेकम ध्यानाकर्षण गराइएको छ। म एउटा स्थानीय सरकारको उपप्रमुख भएको नाताले मलाई ध्यानाकर्षण पनि गराएको छ। म आफै पनि एकबद्धता गरेर आएँ। अबको बोर्ड बैठकमा चाहिँ यो कुराहरू चाहिँ मैले उठाउँछु।
3 महिनासम्म निरन्तर चल्ने यो अभियानमा हरेक शनिबार टुँडिखेल क्षेत्रको महत्त्व प्रतिबिम्बित गर्दै विभिन्न रचनात्मक कार्यक्रम सञ्चालन गरिने अकुपाई टुँडिखेलका अभियन्ताहरूले बताएका छन्। हरेक शनिबार टुँडिखेलसँग सम्बन्धित विभिन्न कार्यक्रमको आयोजना गर्ने र टुँडिखेलसँगका स्मरणहरू पनि स्थानीय बासिन्दाले सुनाउनेछन्।
डाक्टर गोविन्द केसीका पक्षमा शनिबार माइती घरमा प्रदर्शन गरिएको छ। प्रदर्शनकारीले डाक्टर केसीको 17औं चरणको अनसनको 6 दिन बित्दासम्म आइपुग्दा मेडिकल क्षेत्रमा विभिन्न पात्र र प्रवृत्तिहरू देखिएको बताएका छन्। पछिल्लो समय चर्चामा आएका बसरुद्दिन अन्सारीलाई सरकारले नै संरक्षण र पुरस्कृत गरेको समेत उनीहरूले आरोप लगाएका छन्। अन्सारी वीरगञ्ज स्थित नेसनल मेडिकल कलेजका सञ्चालक हुन्। उता डडेलधुरामा अनसनरत डाक्टर केसीको पिसाबमा क्रिएटिनिनको मात्रा बढेको र चिनीको मात्रा घटेको चिकित्सकहरूले बताएका छन्। डाक्टर केसीको शरीरमा पानीको मात्रा घटेको, कमजोर हुँदै गएको जिल्ला अस्पतालले जनाएको छ। जिल्ला अस्पताल डडेलधुरामा ओपिडी, एक्सरे, भिडियो एक्सरे, सामान्य अपरेसन लगायतका सेवा मात्र उपलब्ध भएकाले थप उपचारका लागि उनलाई अन्यत्र रिफर गर्ने विषयमा छलफल भइरहेको समेत अस्पतालले जनाएको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। आसन्न सागका लागि नेपाली महिला फुटबल टिमको घोषणा भएको छ। मुख्य प्रशिक्षक हरि खड्काले साग खेल्ने अन्तिम 20 सदस्यीय फुटबल टिमको घोषणा गरेका हुन्। टोलीमा फरवार्डरतर्फ सावित्रा भण्डारी, निरु थापा र अनिता केसी परेका छन्। यस्तै डिफेन्समा पूजा राणा, मनमाया लिम्बू, कविता धिमाल, पूजा जर्घा मगर, गीता राणा रहेका छन्। मिडफिल्डमा विमला चौधरी, मञ्जली कुमारी योन्जन, अनिता बस्नेत, इन्द्र राई, सरू लिम्बू, दिपा राई र रेणुका नगरकोटी रहेका छन्। गोलकिपरमा एन्जेला तुम्बापो सुब्बा, अञ्जना राणा मगर, उषा नाथ छन्। महिला टिमको सहायक प्रशिक्षक अरुणा गुरुङ र गोलकिपर प्रशिक्षक अस्मिता खवास रहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। भारतको सर्वोच्च अदालतले अयोध्याको विवादास्पद जमिन हिन्दूहरूले पाउने पक्षमा फैसला सुनाएको छ। 500 वर्ष पुरानो राम मन्दिर बाबरी मस्जिद विवादमा अदालतले शनिबार फैसला सुनाएको हो। अदालतले विवादास्पद जमिन राम मन्दिर पक्षधरहरूले पाउने ठहर गर्दै सो स्थानमा मन्दिर ट्रस्ट मार्फत निर्माण गर्न पनि आदेश गरेको छ। 5 जना न्यायाधीशहरूको इजलासले सर्वसम्मत फैसला गर्दै 3 महिनाभित्र एउटा ट्रस्ट बनाउन भनेको छ। सन् 1992मा मस्जिद भत्काइएको एक दशकपछि यसअघि सन् 2002मा उक्त विवाद इलाहाबाद उच्च न्यायालयमा दर्ता भएको थियो। सेप्टेम्बर 2010मा त्यसबारे आएको फैसलाले उक्त जग्गाको 3 भागको एक भाग मुस्लिम समुदाय, अर्को भाग हिन्दू समुदाय र अर्को भाग निर्मोही अखडालाई दिनुपर्ने आदेश दिएको थियो। तर हिन्दू र मुस्लिम दुवै समूहले त्यस विरुद्ध सर्वोच्चमा पुनरावेदन गरेपछि सन् 2011मा त्यो आदेशलाई खारेज गरिएको थियो। लामो समयदेखि प्रतीक्षा गरिएको विवादास्पद धार्मिक स्थल अयोध्याबारे शनिबार बिहान अदालतले फैसला गरेको हो। 40 दिनसम्म सुनवाई गरी 16 अक्टोबरका दिन पूरा भएको मुद्दाको फैसला हुने मिति तय भएदेखि नै अधिकारीहरूले शान्तिका लागि आग्रह गरेका छन्। उत्तर प्रदेश राज्यमा हजारौं प्रहरी र अर्धसैनिक दस्ताहरू तैनात गरिएका छन्। हिंसा मच्चिने त्रासका बीच शुक्रबार सयौं मानिसहरू गिरफ्तार समेत गरिएका छन्। अन्त्यमा मुख्य समाचार पुनः एकपटक। भारतले सार्वजनिक गरेको नयाँ नक्साबारे सर्वदलीय बैठकमा छलफल, साझा धारणा बनाएर कूटनीतिक पहल गर्ने सरकारको तयारी। काङ्ग्रेस सभापति देउवाद्वारा भारत विरुद्ध आन्दोलन सशक्त पार्न निर्देशन, भारतीय नक्सा सच्याउने गरी दबाब दिन राष्ट्रिय एकता आवश्यक भएको भनाई। टुँडिखेल अतिक्रमण मुक्त बनाउने अभियान अकुपाई टुँडिखेल सुरु। 3 महिनासम्म हरेक शनिबार टुँडिखेलको महत्त्व प्रतिबिम्बित हुने कार्यक्रम गरिने। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिताका लागि नेपाली महिला फुटबल टिम तयार, अन्तिम 20 सदस्यीय फुटबल टिमको घोषणा। र भारतीय सर्वोच्च अदालतद्वारा राम मन्दिर बाबरी मस्जिद विवादमा फैसला, विवादास्पद जमिनको स्वामित्व हिन्दू पक्षलाई। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।